वीरगञ्ज एउटा औद्योगिक नगर मात्र नभई स्वास्थ्य उपचारका लागि केन्द्रबिन्दु बन्दै गएको छ। यस कारणले यस क्षेत्रमा दैनिक ज्यालादारी जीविका चलाउनेहरूको संख्या पनि धेरै छ। तर निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गर्ने परिवारका लागि खाना वितरण गर्दै आएका रेलवे कटेजका सञ्चालक रवि गुप्ताले बताए, भारतबाट नेपाल भित्रिएका नेपाली कामदारहरू निषेधाज्ञाका कारण अल्पत्र परेका व्यक्ति तथा अस्पतालका बिरामीका कुरुवाहरूलाई निशुल्क खाना वितरण गरेको उनले बताए।
वीरगञ्ज प्रदेश नम्बर 2 कै एउटा मेडिकल हबको रूपमा चिनिन्छ र यहाँ अन्य जिल्लाबाट विभिन्न प्रकारका उपचार गराउन बिरामीहरू र त्यस बिरामीका कुरुवाहरू लगायत सहयोगापेक्षीहरूलाई हाम्रो रेलवे कटेजद्वारा विगत 12 दिनदेखि हामीले निशुल्क खाना वितरण गर्ने अभियान चलाउँदै आइरहेका छौँ।
निशुल्क खाना खुवाउने अभियानमा लागेका रेलवे कटेज, 100 ग्रुप, साहिब दरबार सेवा संस्था, सानो पाइलाहरूले निशुल्क खाना वितरण सुरु गरेका हुन्। वीरगञ्ज महानगरपालिकाले पहिलो चरणमा रेलवे कटेजलाई 750 किलो चामल, 2 बोरा दाल, 60 लिटर खाने तेल, सानो पाइलालाई 28 बोरा चामल, 35 किलो दाल, 28 लिटर खाने तेल उपलब्ध गराएको छ। त्यसैगरी 100 ग्रुपलाई निशुल्क खाना वितरण गरिरहेका सङ्घ संस्थाहरूलाई सहयोग गरेको नगर प्रमुख विजय सरावगीले बताए।
थुप्रै यस्ता गरिब मान्छेहरू छन् जसले खाना नपाएर पनि हुनसक्छ, उनीहरू भोकै बस्ने अवस्था नहोस् भनेर केही सङ्घ संस्थाहरू जुन पहिलादेखि खाना खुवाइरहेछ त्यसमध्येका 5वटा संस्थाहरू हामीले पहिचान गऱ्यौँ। जसले पहिचान गरेर खाना खुवाइराखेको छ उनीहरूलाई मात्र अहिले हामीहरू दिएका छौँ। र आज दुईवटा संस्थाहरूले अप्लाई गरेका छन्, जसमा एउटा लायन्स क्लब नै छ, त्यो एउटा सम्मानित संस्था छ। यिनीहरूको मार्फत चाहिँ हामी खालि अनाजको सहयोग दिइरहेछौँ र जति उनीहरूले खुवाइराखेका छन् या बनाइराखेका छन् त्यसको फोटोग्राफ उनीहरू रोज हामीलाई अपडेट गरिराखेका छन्।
दैनिक रूपमा किनेर घरबार चलाउनु पर्ने विपन्न परिवारलाई लक्षित गरेर निशुल्क खाना वितरण अभियान सुरु गरेको र अझ प्रभावकारी स्वास्थ्य संगठनको मापदण्ड अनुसार वितरण हुन पाए अझ प्रभावकारी हुने विज्ञहरूले बताएका छन्। वीरगञ्ज ब्युरोको रिपोर्ट।